कुराहरूमा तपाईँले यसो मलाई चाहिँ रिकल गरेर चाहिँ लाइक गरेर सम्झाइदिनु भएको रहेछ। मैले यसो अघि हेरेँ, तपाईँलाई त thank you very much once again फेरि, किनभने त्यो राम्रो कुरा पनि हो होइन।
You are most welcome.
कुनै जमानामा त अलि 12, 13, 14 वर्षको उमेरमा, 17, 18 वर्षको उमेरमा, अहिले त भर्खरै 20 वर्षको भएँ, 17, 18 वर्षको उमेरमा, त्यस्तो बेलामा त्यो कहिलेकाहीँ प्रोग्राम कन्डक्ट गर्ने बेलाका बोलेका आवाजहरू हुन् क्या तिनी। म एमसी गर्ने बेलामा
तपाईँको एउटा गजल पनि सुनेको थिएँ, हजुरले यहाँ पठाउनु भएको रहेछ। राम्रो लाग्यो त्यो गजल त।
बोल्छु नि म।
कता एफएममा कता कता बजे जस्तै पनि लाग्यो त्यस्तै ब्याकग्राउन्ड म्युजिकले। तर त्यो अहिले त ब्याकग्राउन्ड म्युजिक हाल्न पनि मिल्छ, अब एडिट गर्ने अब हात हातमै थाहा पनि हुन्छ होइन। अनि
होइन, यस्तो छ, मैले त्यो पहिला अलिकति एमसी गर्ने बेलामा, म रेडियो चाहिँ प्रेजेन्ट गर्ने बेला, कार्यक्रमहरू एमसी गर्ने बेलामा कहिले कहिले बोलेका आवाजहरू त्यो अलिक पुराना कुरा हुन्। अब अहिले यो कुरामा मेरो त्यति धेरै सिन्सियरली चासो छैन।
त्यस्तै लागेको थियो हजुरको बोली संवाद सुन्दाखेरि कुनै कार्यक्रम चलाएको मान्छे जस्तै लागेको थियो मलाई।
अहिले
मेरो जस मेरो अन्दाज चाहिँ सही लागेछ।
कस्तो सही अन्दाज है, अन्दाजै अन्दाजबाट जिन्दगी सही। यस्तो तपाईँ घरमै बस्ने, अन्दाज सही लगाउने, अनि ट्याक्क त्यो अन्दाज सही गरे बापत फेरि तपाईँको के भन्छ त्यसलाई, त्यो ठ्याक्कै मलाई शब्दमा आएन, त्यो शब्द आएन, फेरि प्रयोग गरौँ अर्को कुनै दिन। त्यो अन्दाज कहिलेकाहीँ सही हुन्छ, तर अनुमान गरेका सबै कुराहरू सही नहुन पनि सक्छन्, त्यो बुझ्नुपर्छ। तर कुनै बेलाका मलाई आफूलाई इच्छा लागेको बेलामा चाहिँ त्यो लागेका कुराहरू चाहिँ मैले त्यो बेला गर्थेँ।
अँ
अब अहिले होइन, अहिले त अब म अलिक
अँ मलाई पनि यो एफएममा बोल्ने मलाई पनि अफर आइरह, तर अलिकति पैसा कम भएको हुनाले मैले रिजेक्ट हाने जस्तै गरेको छु।
ठिक छ, अब यो
टेलिभिजनमा पनि अफर आइरहेछ, तर त्यहाँ पैसा चाहिँ एकदमै कम हुने रहेछ कि त्योभन्दा त मेरो फेसबुकबाटै आउँछ भनेपछि जाऊ आऊ के दुःख गर्नु भनेर अनि छोडिदिएको जस्तै हो कि, मतलब रिजेक्ट गरिदिएँ मैले।
ठिक छ, त्यो ठिक। अलिक टचरको विषय पनि हुन्छ, जस्तो धेरै टच रहनुपर्ने विषय पनि अलिकति अपडेटिङ भइराख्नुपर्ने, अर्को कुरा चाहिँ केही न केही कुराहरूमा चाहिँ अगाडि बढिराख्नुपर्ने जस्ता कुराहरूमा भएको हुनाले अब अहिले त मलाई त्यति धेरै यस विषयमा त्यति धेरै म कन्सर्न राख्दिनँ। तथापि कहिलेकाहीँ यसो साथीभाइले सम्झेको बेलामा चाहिँ कोही ल यसो गरिदिनु परेन एमसी भन्ने कुरा भएको बेलामा म अलिअलि यसो फेरि विगत फर्क्यौँ न भन्ने लाग्छ, त्यति मात्रै हो।
अँ अहिले चाहिँ तपाईँ के गर्नुहुन्छ अहिले रिसेन्टली?
अरू त रिसेन्टली केही छैन, भात खाने, बस्ने, घुम्ने।
त्यसो त होइन होला, केही न केही नगरिकन अब तपाईँ भनेको केटा मान्छे भनेको जिम्मेवारी व्यक्ति हो। केटी मान्छेले बरु नगरे पनि पुग्छ, बुढाले पुर्याइहाल्छ। केटा मान्छेले त आफूले नगरिकन हुँदै हुन्न क्या। अब बुढीले कमाए पनि त्यो उसको कमाइ खान अलिकति अप्ठ्यारै मान्छन् एउटा सक्षम केटाले।
त्यो भनेको केटी मान्छे पछाडि, केटी मान्छे केटा मान्छे भन्दा जहिले पनि पछि हुन्छ भन्ने धारणा हो।